नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईँहरूलाई पहिले भन्छु है, यता सीसीटिभी छ, यता चाहिँ मेन गेट छ। हेर्नुहोस्, यो चाहिँ मेन स्विच हो हैन, यो तपाईँको रिमोट हो। अब किन भन्नुहुन्छ भने यता खोलिराख्नुपर्छ, यता हेरिराख्नुपर्छ साथीहरू है। यो 8वटा घर छ यता पछाडि, सबै चाइनिजको। यो 8वटा घर भन्ने मात्रै हो, हेर्नुहोस्, 8वटा घर भन्ने मात्रै हो। एउटा फ्यामिलीमा 7 जना छन् भने 7वटा गाडी हुन्छ, हेर्नुहोस्। अब त्यही भन्नुहोस् तपाईँहरूले। त्यही भएर साथीहरू, यता अब यिनीहरूको गाडीहरू आउने जाने प्रक्रिया चलिरहेको छ, बाहिर जाने भित्र आउने, बाहिर जाने भित्र आउने। घाम छन् भन्नु छैन, पानी ए मेरा बाबा पानी आयो भन्नु छैन, गाडीमा गए गाडीमा आए होइन, यस्तो सुविधा छ। अनि सरकार राम्रो भएपछि अब सबै चिजको सुविधा हुन्छ क्या। सरकारले व्यवस्था मिलाइदिएपछि सबै राम्रो हुन्छ, तरिका मिलाइदिनु पर्यो, सिस्टममा चलाइदिनु पर्यो, अति नै राम्रो हुन्छ। अब तपाईँहरूको अब जस्तै बाबामा धनी भएपछि छोरा पनि धनी हुन्छ नि, छोरा पनि धनी हुन्छ, छोराछोरी पनि धनी हुन्छ नि, त्यस्तै हो क्या। अनि साथीहरू, आजको यो मेरो भिडियोको मेन टपिक म अहिले भन्न गइरहेको छु है, मेन टपिक। र साथीहरू, पहिला यो मेरो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, अन्तिमसम्म फुल वाच गरेर हेर्नुहोला, किनभने सबै कुराको थाहा हुन्छ, हेर्नुहोस् हैन। र साथीहरू, अन्तिमसम्म हेर्नुभयो भने सबै कुरा थाहा हुन्छ, सबै कुराहरूको थाहा हुन्छ। र साथीहरू, यसलाई सक्दो सेयर गरिदिनु होला साथीहरूसँग हैन। अब तपाईँहरूको आफ्नै नेपाली साथीहरू हैन, उहाँहरूलाई सक्दो सेयर गरिदिनु होला, ताकि मेरो भिडियो चाहिँ उहाँहरूको सामने पुगोस् हैन, उहाँहरूको सामने पुगोस् अनि सबै कुराहरूको थाहा होस्। किनभने यो मेरो भिडियो भनेको जानकारीमूलकको भिडियो हो। त्यही भएर साथीहरू प्लिज सेयर गरिदिनु होला हैन, वाट्सएपमा मेसेन्जरमा सेयर गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू, अब युट्युब च्यानल खोलिसकेपछि नि अब भिडियो बनाउनु पर्यो हैन, अपडेट गर्दै गर्नु पर्यो, किनकि अब एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। मैले यसरी साथीहरूलाई सुझाव सन्देश सल्लाह मलेसियादेखि मैले दिन्थेँ भन्ने, दिने गर्दथेँ भन्ने मैले एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ हैन। र साथीहरू, मैले भोगेको कुराहरू सेयर गर्नु पाउँछु हैन, ताकि साथीहरूलाई सहज होस्। अब रोग लाग्नु, जस्तै रोग लाग्नुभन्दा पहिल्यै आफू होसियार भएपछि त हैन, होसियार भएपछि त रोग लाग्नुबाट त हामी टाढा भइयो नि त। त्यस्तै झैँ अब साथीहरूलाई पनि सहज हुन्छ यो मेरो भिडियो चाहिँ उहाँहरूको सामने पुग्यो भने हैन। त्यही भएर साथीहरू, म रिक्वेस्ट गर्छु यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ सेयर गरिदिनु होला, ताकि साथीहरूको सामने पुगोस्, साथीहरूलाई सहज होस्। मेरो भिडियो हेरेर चाहिँ कसरी चाहिँ बस्ने, कसरी खाने, कसरी उठ्ने, कसरी हिँड्ने, कसरी चोर चकारहरूबाट चाहिँ जोगिने, यस्ता भोगेको कुराहरू मैले सबै सेयर गरेको हुन्छु। र साथीहरू प्लिज, र साथीहरू ढिला नगरिकन है, यो भिडियोको मेन टपिक ढिला नगरिकन आजको यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, विश्वमा हैन छरिएर बस्नुभएका दाजुभाइ साथीभाइहरू हैन, जब घर फर्किनुहुन्छ नि त्यतिखेर एकदम ध्यान राख्नुहोला। एयरपोर्टमा चेक इन हुँदा हैन, एयरपोर्टदेखि तपाईँ हामी चेक इन हुन्छ नि त्यतिखेर एकदम ध्यान राख्नुहोला। किनभने मेरो चाहिँ मैले भोगेको हुनाले चाहिँ मैले अहिले तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरूलाई सेयर गरिरहेको छु। आफ्नो सामानको एकदम आफै ख्याल गर्नुहोला, आफ्नो सामानको आफै सुरक्षा गर्नुहोला, कसैले गर्दिन्न हैन। त्यही भएर चाहिँ मैले भोगेको छु। हेर्नुहोस्, आफ्नो तपाईँको मोबाइल तपाईँको साथीहरूलाई ल्याइदिएको, तपाईँको फ्यामिलीलाई ल्याइदिएको, तपाईँको आफ्नो मान्छेलाई ल्याइदिएको मोबाइलहरू भयो, ट्याबहरू भयो, औँठीहरू भयो, चेनहरू भयो, होइन, घडीहरू भयो, यस्ता इम्पोर्टेन्ट कुराहरू आफ्नो लागि मात्र नभएर आफ्नो साथीभाइहरूको लागि, आफ्नो मान्छेको लागि, आफ्नो गाउँठाउँको मान्छेको लागि ल्याइदिएको सामानहरू, इम्पोर्टेन्ट घडीहरू, औँठीहरू, होइन, यस्तो चेनहरू, अब बालाहरू भयो, यस्तो यस्तो इम्पोर्टेन्ट चिजहरू, त मनी पर्स भयो, होइन, मनी पर्स, यस्तो यस्तो इम्पोर्टेन्ट चिजहरू एकै ठाउँ राख्नु होला। त्यो झोलाभित्र चेक इन हुन्छ नि एयरपोर्टमा, त्यो कम्प्युटरले मेसिनले चेक इन भएर आउट हुन्छ नि, हो त्यतिखेर एकदम ध्यान दिनुपर्छ हेर्नुहोस्। किनभने मेरो घटना घटेको छ, मैले भोगेको भएर यो मैले भिडियोमा भनिरहेको छु। अब मैले गर्ने सक्ने के सक्छु र, होइन, के गर्नु छ, हरायो भने त्यति नै भयो। त्यहाँ सामान हेर्नुहोस्, मैले इम्पोर्टेन्ट भन्न खोजेको चाहिँ, एकदम खास कुरो भन्न खोजेको चाहिँ, त्यहाँ छर्केर त्यहाँ यताउता चाहिँ एउटा एउटा नराख्नु होला के, छर्केर चाहिँ त्यता छितिर बितिर गराएर नराख्नु होला। एउटा बक्स दिन्छ, होइन, एउटा त्यो टोक्री जस्तो दिन्छ, त्यसमा मनी पर्स छुट्टै, घडी छुट्टै, बाला छुट्टै, औँठी छुट्टै, चेन छुट्टै, मोबाइलहरू छुट्टै, त्यहाँ चाहिँ ऊ छितिर बितिर गरेर नराख्नु होला क्या। मैले भन्न खोजेको त्यो सामानहरू एकै ठाउँमा राख्नु होला, झोलामा, होइन, झोलामा एकै ठाउँ त्यो झोलामा राख्नु होला, किनभने सेफ भयो नि त, त्यहाँ छितिर बितिर त भएन नि। कुनै सामान हराउला गरे त्यहाँ, तपाईँ मोबाइलै हराउला अरे, तपाईँ औँठी नै हराउला अरे, खस्ला अरे, केही होला अरे, होइन। त्यही भएर चाहिँ आफ्नो सामानको सुरक्षा आफै राख्नु होला। मैले भन्न खोजेको त्यसरी राख्नु होला, छितिर बितिर गरेर छुट्टा छुट्टै गरेर नराख्नु होला, अनसेफ हुन्छ। त्यही भएर त्यो झोलाभित्र चट्ट चट्ट चेन लाएर त्यो बोक्ने झोला हुन्छ नि, चट्ट डकुमेन्टहरू राख्ने झोला हो, त्यसमा चट्ट राख्नु होला चेन लाएर। अनि चट्ट त्यो चेक इन हुँदाखेरि चेक आउट भएर जान्छ, आफ्नै सबै सामान त एकै ठाउँ हुन्छ नि त। जुत्ता समेत बेल्ट समेत खोल्न लाउँछ त्यतिखेर चेक इन हुँदा, विदेशदेखि फर्केर जाँदाखेरि हो। त्यतिखेर धेरै ध्यान दिनु होला, आफ्नो सामानको सुरक्षा आफै राख्नु होला, अरूलाई दोष लाउनुभन्दा आफ्नो सामानको सुरक्षा आफै राम्ररी राखेपछि कसैलाई दोष दिनु पर्दैन हो। त्यही भएर चाहिँ त्यसरी राख्नु होला भन्ने मेरो एकदम इम्पोर्टेन्ट कुरो हो। र साथीहरू, मेरो आजको यो मेन टपिक यो भिडियोको यही हो। र साथीहरू, म थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको हेर्नुहोस् है। र अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु। नयाँ अपडेट भनेको के त नयाँ अपडेट नै हुन्छ, पुरानो अपडेट भनेको के त रिपिट रिमाइन्डर। अपडेट भनेको अपडेट नै हो, पुरानो भने नयाँ भने है। म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु। र thank you so much पनि दिन चाहन्छु। तपाईँहरूले लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो, सेयर गर्नुभयो, अन्तिमसम्म हेरिदिनु भयो होइन, सबैको लागि thank you so much दिन चाहन्छु। र अर्को कुरो साथीहरू, अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला है। टेक केयर your self भन्न चाहन्छु। र अहिलेलाई म ओके बाई भन्न चाहन्छु साथीहरूसँग। Okay, bye bye.